संसारमा धेरै प्रकारका यस्ता परिस्थितिहरूले हामीलाई थिचेर राखेको छ। धेरै प्रकारका बन्धनहरू छ हामीभित्र। हामी सेवा गर्नेहरूलाई पनि धेरै प्रकारको बन्धनहरू छ, त्यो बारहरू लगाइएको छ, हामी पनि बाँधिएका छौँ, स्वतन्त्र छैनौँ। तर यसो भन्दै गर्दाखेरि आज हामीलाई परमेश्वरको वचनले चाहिँ भन्छ, आनन्द गर भन्छ। अब चाँडै नै तपाईँ र मेरो सबै प्रकारका कष्टहरूबाट छुटकारा पाउने दिनहरू अब आइरहेको छ। तर वर्तमान परिस्थिति चाहिँ याद गर्नुहोस् प्रियहरू, निराशपूर्ण छ। यसैले वर्तमान परिस्थितितिर यदि हामीले नजर लगायौँ भनेदेखि हाम्रो चेहरामा त्यो रमावट आउन सक्दैन, हामी खुसी हुन सक्दैनौँ, हामी रमाउन सक्दैनौँ। तपाईँको वर्तमान परिस्थिति जो हालत छ त्यो हालतलाई तपाईँले निहार्नुभयो भने तपाईँ रमाउन सक्नुहुन्न। तर तपाईँले आफ्नो भविष्यलाई निहार्नुभयो भने तपाईँ रमाउन सक्नुहुन्छ। परिस्थितिले चाहिँ हामीलाई सेवा गर्ने जाँगरहरू मारिदिन्छ। मेरो त्यो भित्रपट्टिबाटको परमेश्वरको घरको जोसहरू मरेर जान्छ। के जानु हो सेवा, के गर्नु हो प्रचार, के गाउनु हो गीत, हामीलाई सबै कुराहरू दिगदार लागेर आउँछ, झर्को लागेर आउँछ। तर तपाईँ र मैले परिस्थितिमाथि हामीले नजर लाउने कुरा छैन रहेछ, भविष्यतिर आफ्नो नजरलाई लाउनु। हामीले नजरलाई चाहिँ परिस्थितिमा लगाउनु हुँदैन, तर हाम्रो भविष्यको मिठो आशातिर हामीले आफ्नो नजर लाउनुपर्छ प्रियहरू। तर तपाईँ र मैले परमेश्वरको बाटो हेर्नेहरूले चाहिँ नि परिणाम पाउनु चाहिँ कुर्नुपर्छ। अब्राहमले आफ्नो परिणाम पाउनको लागि कति वर्ष कुर्यो भन्नुहोस् त? 25 वर्ष कुरेको छ। 25 वर्ष। आज हामीलाई 25 मिनट कुर्नु गाह्रो पर्छ, हामीलाई 25 घन्टा कुर्नु गाह्रो पर्छ, हामीलाई 25 दिन कुर्नु गाह्रो पर्छ, हामीलाई 25 महिना कुर्नु गाह्रो पर्छ। तर अब्राहमको धीरज चाहिँ 25 वर्षको थियो। त्यसैले त्यो परिणामलाई उसको जीवनमा उसले प्राप्त गर्नका लागि चाहिँ नि आज उसले 25 वर्ष चाहिँ उसले वेट एन्ड सी, उसले पर्खेर हेरिबस्यो। परिस्थितिले हामीलाई आज चैनमा राख्न दिँदैन, हामीलाई अशान्तिमा सबै प्रकारका चिन्तामा डुबाएर राखेको होला। तर आजदेखि तपाईँले आफ्नो चिन्तालाई फ्यालिदिनुहोस्, रमाउन सुरु गर्नुहोस्, त्यो महिमाको आशातिर आफ्नो नजर उठाउनुहोस्। अब त्यो हाम्रो निम्ति छुटकारा लिएर आउँदै गर्नुहुने अभिषिक्त मुक्तिदाता जो चाँडै आउँदै हुनुहुन्छ, जसले हामीलाई शारीरिक, आर्थिक, सामाजिक, संसारिक सबै प्रकारका छुटकारा लिएर उहाँ आउँदै हुनुहुन्छ। त्यसैले आज सङ्कटबाट अब महिमातिर हामी प्रस्थान गर्दैछौँ। त्यसैले हाम्रो फ्युचर चाहिँ बडो ब्राइट छ, बडो सुन्दर छ, बडो मिठो छ। तर तपाईँ र मैले देखिने परिस्थितिलाई चाहिँ नजर उठायौँ भने चाहिँ निराशपूर्ण हुन्छ। यसैले देखिने कुरामाथि आशा गर्नु हुँदैन, तर हामी नदेखिने कुरामा आशा गर्दैछौँ। त्यो बादलभित्रको महिमालाई हेरेको जस्तै नि आज हामीले प्रभु यीशु मसीह जो उहाँको मिठो आगमनको आशा राखेर अब हामी धीरज, केही समय चाहिँ अब हामीलाई के को खाँचो छ? धीरजको खाँचो छ। यसैले
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
त यहाँनिर हामीले दुईवटा पुस्तकबाट केही पदहरूलाई हामीले पढेका छौँ। अनि पुरानो बाचामा इजरायलीहरूको जीवनमा घटेका ऐतिहासिक घटनालाई हामीले यर्मियाको पुस्तकमा पढ्यौँ भने हाम्रो निम्ति भविष्यमा घट्ने घटनाको सन्दर्भमा चाहिँ हामीले रोमीको पुस्तक 8 अध्यायमा पढ्यौँ। याद गर्नुहोस् है, यर्मियाको पुस्तक 29 अध्याय चाहिँ इजरायलीहरूको बितेको घटेको ऐतिहासिक घटना हो। अनि हामीले पढेको रोमीको पुस्तक 8 अध्यायको 18 पददेखि जो हिस्सा हामीले पढ्यौँ त्यो चाहिँ हाम्रो निम्ति भविष्यमा घट्नेवाला घटनाको सन्दर्भमा हामीले केही कुराहरू पढेका छौँ। अब यसलाई हामीले दुईटा खण्डलाई हामीले पढ्यौँ। यसबाट परमेश्वरले हामीलाई बताउन चाहनुभएका केही उहाँका विचारहरूको विषयमा हामी आज केही कुराहरू बुझ्ने कोसिस गर्नेछौँ है। अच्छा, अब हामी पहिला चाहिँ यर्मियाको पुस्तक 29 अध्यायको हामीले पढेका खण्डहरूलाई यहाँनिर छोटकरीमा यसको विषयमा अलिकति हामी बुझ्ने कोसिस गर्नेछौँ। यो पत्री चाहिँ हामीले 29 को माथिल्लो लाइनमा हेडलाइनमा लेखेको छ, अघि बाबेलमा कैदी भएर गएकाहरूलाई यर्मियाको पत्र। यर्मिया परमेश्वरको भविष्यवक्ताले एउटा पत्र लेखे अनि त्यो पत्र चाहिँ कसलाई लेखे भन्दाखेरि बाबेलको कैदी भएर बाबेलको बन्धनमा रहेका इजरायलीहरूलाई यर्मियाले एउटा पत्र लेखेका हामी देख्छौँ। तपाईले दुईटा कुरालाई याद गरिराख्नुहोस्। इजरायलीहरू मिश्रको बन्धनमा पनि एकपल्ट गएका थिए। मिश्रको कैदमा पनि, मिश्रीहरूको दासत्वमा पनि इजरायलीहरू एकपल्ट गएका थिए। तर इजरायलीहरूको मिश्रमा कैदी हुनुमा चाहिँ त्यो चाहिँ परमेश्वरको उद्देश्य थियो, त्यहाँ परमेश्वरको योजना थियो। त्यहाँ इजरायलीहरू मिश्रमा कैदी भएर रहनुमा चाहिँ परमेश्वरको योजना थियो त्यो चाहिँ, किनभने प्रभुले भनिसक्नु भएको थियो अब्राहमलाई, अब्राहम हेर, तेरो सन्तान चाहिँ मिश्र देशमा 400 वर्षसम्म आज उनीहरू चाहिँ मिश्रीहरूको बन्धनमा बस्नेछ अनि 400 वर्षपछि म फेरि तिमीहरूलाई भेट्नेछु अनि तिमीहरूलाई म मिश्रबाट छुटकारा दिएर फर्काएर कनानमा ल्याउनेछु भनेर प्रभुले भन्नुभएको थियो। यसै कारण परमेश्वरको प्री प्लान अनुसार, प्रभुको योजना अनुसार इजरायलीहरू मिश्रमा उनीहरू गएका थिए। तर यो जो बाबेलको कैद छ, बाबेलको बन्धनमा चाहिँ इजरायलीहरू चाहिँ उनीहरूले गरेको पापको परिणाम थियो। याद गर्नुहोस् है, एउटा कुरा मसँग दोहोऱ्याउनुहोस्। मिश्रको बन्धन चाहिँ भन्नुहोस् त परमेश्वरको योजना थियो। बाबेलको बन्धन चाहिँ पापको परिणाम थियो। अब अहिले हामीले पढिरहेको हिस्सा चाहिँ यो चाहिँ उनीहरू कहाँको बन्धनमा छ? बाबेलको बन्धनमा छ। उनीहरू बाबेलको बन्धनमा किन गएका थिए, त्यसको अलिकति ऐतिहासिक पृष्ठभूमिलाई हामीले छोटकरीमा बुझ्नका लागि चाहिँ हामीले दोस्रो इतिहासको पुस्तक 36 अध्याय पढ्न आउनुपर्छ। त्यहाँनिर सर्टकटमा अलिकति संक्षिप्तमा यहाँनिर वर्णन गरेको छ उनीहरू किन बाबेलमा आज बन्दुवा भएर गएको रहेछन् त भन्ने कुरा चाहिँ दोस्रो इतिहासको पुस्तक 36 अध्याय हेर्नुहोस् है। यहाँनिर हामीले यसलाई केही 11 पददेखि अलिकति यहाँनिर हामी पढ्न सक्छौँ है। राज्य सुरु गर्दा सिदकिया 21 वर्षका थिए अनि उनले यरूशलेममा 11 वर्ष राज्य गरे। अनि उनले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे। परमप्रभुको मुखबाट बोल्ने भविष्यवक्ता यर्मियाको सामु आफूलाई नम्र तुल्याएनन्। अनि उनले पनि राजा नबूकदनेसरको विरोधमा विद्रोह गरे, जसले उनलाई परमेश्वरको नाममा कसम खान लगाएका थिए। तर उनले आफ्नो गर्दन कठोर पारे र इजरायलका परमप्रभु इजरायलका परमेश्वरका फर्कनदेखि आफ्नो हृदय कठोर पारे। यस बाहेक पुजारीहरूका सबै प्रधानहरू र मानिसहरूले जाति जातिका सबै घिनलाग्दा कामहरू अनुसार अपराधमाथि अपराध थपे र परमप्रभुले यरूशलेममा पवित्र तुल्याउनु भएको उहाँको भवनलाई अपवित्र पारे। अनि सबेरै उठेर र पठाएर परमप्रभु उनीहरूका पिता पुर्खाहरूका परमेश्वरले आफ्ना दूतहरूका हातद्वारा उनीहरूकहाँ पठाउनु भयो, किनभने उहाँले आफ्नो प्रजा र आफ्नो व्यवस्थालाई टिठ्याउनुहुन्छ हुन्थ्यो। तर उनीहरूले परमेश्वरका ती दूतहरूलाई खिसी गरे, उहाँका भविष्यवक्ताको वचनहरूलाई तुच्छ ठाने र उहाँका भविष्यवक्ताहरूसित नराम्रो व्यवहार गरे, यहाँसम्म कि परमप्रभुको क्रोध आफ्नो प्रजामाथि दन्कियो र कुनै उपाय रहेन। यसै कारण उहाँले उनीहरूमाथि कल्दीहरूका राजालाई ल्याउनु भयो, जसले उनीहरूलाई उनीहरूका जवान जवान मानिसहरूलाई उनीहरूका पवित्र स्थानका भवनभित्रै तरवारले मारिदिए। अनि जवान कन्या, वृद्ध र जर्जर कसैलाई पनि टिठ्याएन। उहाँले ती सबैलाई तिनको हातमा सुम्पिदिनु भयो। अनि परमेश्वरको भवनका ठुला साना सबै भाँडा बर्तनहरू, परमप्रभुको भवनको धन सम्पत्ति अनि राजा र तिनका शासकहरूका धन सम्पत्ति, यी सबै तिनले बाबेलमा लगे। अनि तिनीहरूले परमेश्वरको भवन जलाइदिए, यरूशलेमको पर्खाल भत्काइदिए, त्यसका सबै महलहरू आगोले जलाइदिए र त्यसका सबै बहुमूल्य भाँडा बर्तन नष्ट गरिदिए। अनि तरवारबाट उम्केकाहरूलाई तिनले कैद गरेर बाबेलमा लगे। अनि फारसको राजाको शासन स्थापित नहुन्जेल उनीहरू त्यहाँ तिनको र तिनका छोराछोरीहरूको कमारा भएर बसे रहे। अब हेर्नुहोस्, हामीले यहाँनिर अलिकति डिटेल्समा के हेऱ्यौँ भनेदेखि उनीहरू किन बाबेलको बन्धनमा गएको रहेछ, त्यसका विशेष कारणहरू यहाँनिर अलिकति बताएको छ। पहिलो कुरा, सिदकियाको शासनकालमा यति साह्रो इजरायलको बीचमा चाहिँ विकृति आयो। उनीहरूले परमेश्वरलाई हेर्न, परमेश्वरतिर फर्कनदेखि आफ्नो गर्दनलाई कठोर कडा पारे। यसको मतलब उनीहरूले प्रभुको कुरालाई सुन्न चाहेन, परमेश्वरदेखि उनीहरूले आफ्नो मुखलाई फर्काए, परमेश्वरको कुरा सुन्न चाहेन उनीहरूले। सिदकिया आफैले पनि प्रभुको दृष्टिमा जे बेठिक थियो उनले त्यही बेठिक कामहरू गरे। भविष्यवक्ताहरूलाई उनीहरूले नि यति साह्रो खिसी गरे, उनीहरूले मजाकमा उडाए। अनि उनीहरूले परमप्रभुको बाणीलाई उनीहरूले तुच्छ ठाने, जसको परिणाम परमेश्वरले अब इजरायलीहरूलाई बाबेलको बन्धनमा जानका लागि चाहिँ प्रभुले विवश पार्नुभयो। है, यिनीहरू त्यहाँनिर नबूकदनेसर आए अनि यिनीहरूलाई यति डरलाग्दो प्रकारले उनीहरूमाथि चाहिँ त्यहाँनिर हमला गरियो। यहाँ भनियो केटाकेटीहरू, बुढापाकाहरू, बालबच्चाहरू कसैलाई पनि दया गरिएन, सबैलाई तरवारले मारिने काम भयो। यति साह्रो त्यहाँनिर नरसंहार भयो। अनि त्यति मात्रै भएन, उनीहरूले परमप्रभुको भवन जलाइदिए, पर्खालहरू भत्काइदिए। अनि जति बचे कुचेकाहरू थिए नि, हौ ती बचे कुचेकाहरूलाई चाहिँ नि बाबेलको राजा नबूकदनेसरले कैदी बनाएर लगेर गए। त्यसमा राजा सिदकिया पनि हमला गर्दै गर्दा उनी चाहिँ भागे, पर्खालको अर्को ढोकाबाट निस्केर भागे, आफ्नो प्रजालाई त्यहीँ छोडिराखिदिए। है, कस्तो खालको राजा, विपद आइपरेको छ, प्रजा मर्दैछ, ऊ चाहिँ छोडेर भागिदिइहाल्यो अर्को दुलोबाट निस्केर। तर उनलाई पनि खेद्छ अनि उनलाई एउटा मैदानमा भेटाउँछ। मैदानमा भेटाइसकेपछि नबूकदनेसरका बाँधेर लगिन्छ अनि उनकै आँखाको सामुने सिदकिया राजाको दुईजना छोराहरूलाई मारिदिन्छ। तेरो आँखाले हेर्नुपर्छ तेरो छोराहरूको मृत्यु भनेर उनको आँखाको सामुने नबूकदनेसरले उनलाई मारे। अनि त्यति मात्र होइन, राजा सिदकियाको पनि दुईटा आँखालाई निकालिदिए। तपाईँले चाहिँ 39 अध्यायमा यो कुरा पाउनुहुन्छ, अहिले नपढ्नु है, यर्मिया 39 अध्यायमा पाउनुहुन्छ। सिदकियाको पनि दुईटा आँखा निकालिदिए। अर्थात् बाबेलको बन्धनमा जानुको कारण चाहिँ के रहेछ भन्दाखेरि यिनीहरूले परमप्रभुतिर फर्कनबाट आफ्नो गर्दनलाई के पारे? कडा पारे। अर्को कुरा चाहिँ परमेश्वरको भविष्यवक्ताहरूको कुरै सुनेन। उनीहरूले परमेश्वरको वचनप्रति आफ्नो दिलचस्पी दिएन, उनीहरूले कुनै इन्ट्रेस्ट नै देखाएन। उनीहरूले यति साह्रो तुच्छ ठाने, गिल्ला गरे, खिसी उडाए, उनीहरूले अपमान गरे, जसको कारणले चाहिँ यिनीहरू बन्धनमा गए। अब यो बन्धनमा गएको चाहिँ निकै वर्ष बितिसकेको थियो, निकै वर्ष बितिसकेको थियो। उनीहरू बाबेलको बन्धनमा छ, त्यहाँ निकै वर्ष उनीहरू बितिसकेको छ। तर एक दिन त्यो बाबेलको बन्धनमा कैदी भएर बसेकाहरूलाई एउटा चिठी यर्मिया भविष्यवक्ताले पठाए। अचम्मको चिठी आयो। चिठी खोलेर हेरेको त के रहेछ, अघि हामीले पढ्यौँ एक पददेखि, तिमीहरू नि अब एउटा काम गर, अब तिमीहरूले घरहरू बनाउन थाल, अब तिमीहरूले छोराछोरीहरूको बिहाबारी गरिदिन थाल, अब तिमीहरूले खेतीपाती लगाउन थाल। अरे अचम्मको कुरा आयो। यसको मतलब अब तिमीहरू खुसी मनाऊ, रमाहट गर, अब शोकमा नबस, शोकमा बस्ने बेला छैन, किनभने अब तिमीहरूको निम्ति, तिमीहरूलाई भेट्नका लागि, तिमीहरूको निम्ति छुटकारा लिएर म चाँडै आउँदैछु। किनभने यिनीहरू चाहिँ अब त्यो बाबेलको कैदमा चाहिँ 70 वर्षसम्म बस्नु परेको थियो। अब 70 वर्षको नजिक नजिक पुग्दै गर्दा, 70 वर्ष आउन आउन लागेको बेलामा यो खबर यर्मियाले पठाउँदैछ, रमाउनुहोस्, आनन्द गर्नुहोस्, खुसी मनाउनुहोस्, अब शोक गर्ने बेला छैन, अब हाम्रो छुटकाराको दिन चाहिँ नजिक आउँदैछ भनेर नि एउटा आनन्दको खबर पठाए। प्रियहरू, यो कस्तो अचम्मको कुरा कि परिस्थिति प्रतिकूल छ, बन्धनमा छौँ, सबै आफ्नो हक अधिकार छैन। यस्तो प्रकारको बन्धनमा बसेको बेला कसरी हामी रमाउनु? किनभने इजरायलीले एउटा प्रति प्रश्न गरेको छ क्या, हामी कसरी बाबेलको बन्धनमा रमाउन सक्छौँ भनेको छैन। पढ्नुहोस् त, यो चाहिँ भजन सङ्ग्रह 137 अध्यायमा यो उनीहरूले प्रश्न गरेको छ। हामी बाबेलको बन्धनमा रमाउन सक्दैनौँ, हामीलाई यहाँ खुसीको गीत, हामी छुटकाराको गीत हामी गाउन सक्दैनौँ भनेर उनीहरूले यहाँनिर यो कुरा गरेको छ। 137 अध्यायमा आउनुहोस् है, यहाँनिर भजन सङ्ग्रहको पुस्तक तपाईँले एक पद पढ्नुहोस् अनि दुई पद पढ्नुहोस्।
बाबेलका नदीहरूका किनारमा हामी बस्यौं, हामीले सियोनलाई सम्झना गर्यौं र रोयौं। हामीले त्यसको बीचमा भएका बैंसका रुखहरूमाथि आफ्ना बीडाहरू झुन्ड्यायौं, किनभने हामीलाई कैद गरेर लैजानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए, अनि हामीलाई शास्ति दिनेहरूले यसो भन्दै हामीबाट मनोरञ्जन खोजे, हामीलाई हाम्रो लागि सियोनका गीतहरूमध्ये कुनै एउटा गीत गाऊ।
अनि अनि अनि
पराई देशमा हामी कसरी परमप्रभुको गीत गाउँ?
अब यहाँ हेर्नुहोस् है, मनोरञ्जन खोजे हामीसँग, तर हामी कसरी रमाउन सक्छौँ, हामी कसरी आनन्दित हुन सक्छौँ, जबकि हामी कहाँ छौँ? कहाँ छौँ भन्नुहोस् त? कैदमा छौँ। जबकि हामी बन्धनमा छौँ, हामी कसरी रमाउन सक्छौँ, हामी कसरी खुसी मनाउन सक्छौँ? हाम्रो लागि यो रमाउने समय होइन। सबैको अनुहार सायद के थियो? मलिन अनुहार थियो, एउटाले अर्कोलाई हेर्थ्यो। कस्तो हुन्छ होला अब है, सबैजना कैदीहरू छ, एउटाले अर्कोलाई अनुहार हेऱ्यो, अर्कोले अर्कोलाई अर्कोको अनुहार हेऱ्यो, सबैको अनुहारमा एउटा खुसी छैन, किनभने सबैजना कैदमा छन्। त्यहाँ रमाहट, खुसीको माहौल त्यहाँनिर छैन। अब यस्तो दुखी भएर एकदमै पीडामा जीवन बिताइरहेको अवस्थामा भविष्यवक्ता यर्मियाले एउटा पत्र लेखे, अब तिमीहरूको रमाउने दिन आउँदैछ, अब खुसी हुनु सुरु गर, रमाउन सुरु गर, अब तिमीहरूको कैदको समय चाहिँ अब के हुँदैछ? पुरा हुँदैछ। अब चाँडै नै यो 70 वर्ष पुरा हुनुसाथ म तिमीहरूलाई भेट गर्न आउँदैछु भन्छ। 10 पदमा हामीले पढ्यौँ, पढ्नुहोस् त। तिमीहरू रमाऊ, खुसी हो, अब शोक नगर, शोकलाई अन्त गरिदेऊ। अब त्यो शोक चाहिँ तिमीहरूको रमाहटमा परिवर्तन हुनुपर्छ, किन अब तिमीहरूको बन्धनको समय चाहिँ सिद्धिँदैछ भन्दैछ। पढ्नुहोस् त,
किनभने परमप्रभु यसो भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि
भन्नुहुन्छ बाबेलको 70 वर्ष पुरा भएपछि
म तिमीहरूलाई भेट गर्नेछु
म तिमीहरूलाई भेट गर्नेछु,
र तिमीहरूलाई यस ठाउँमा फर्कन लगाएर
म तिमीहरूलाई यस ठाउँमा फर्कन लाएर
तिमीहरूप्रति मेरो भलो वचन पुरा गर्नेछु।
मेरो भलो वचन तिमीहरूप्रति पुरा गर्नेछु। अनि 11 पद पनि पढ्नुहोस् त।
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु
जुन मेरो विचार मैले मनमा अब गरेको छु सो म जान्दछु,
सो म जाँच्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्।
त्यो खराबीको होइन, तिमीहरूलाई भविष्य भविष्यको एउटा आशा दिने शान्तिका विचारहरू मैले विचार गरेको छु। यसैले अब तिमीहरूको सुस्केराको दिन, अब तिमीहरूको कष्टको दिन, कैदको दिन, बन्धनको दिनको चाहिँ अब अन्त्य आएको छ। अब म तिमीहरूलाई भेट गर्न आउँदैछु भन्दैछ। यो एउटा अचम्मको कुरा थियो इजरायलीहरूको लागि। यो सन्देशले कति इजरायलीलाई खुसी पारे पारेन त्यो अब हामीलाई थाहा छैन। त्यो सन्देशले कतिजना उत्साहित भए कतिजना भएन त्यो हामीलाई थाहा छैन। तर जे होस्, यो एउटा सन्देश चाहिँ एउटा खुसीको सन्देश थियो, या उत्साहको सन्देश थियो, एउटा आनन्दको सन्देश थियो, एउटा मिठो भविष्यको एउटा शान्तिको आशाका कुरा उनीहरूमाथि आज यहाँनिर प्रचार गरिएको थियो है। अनि साँच्ची नै नभन्दै के भयो, जब 70 वर्ष पुरा भयो, कम्प्लिट भयो, तब इजरायलीहरूलाई उनीहरूको बाबेलको कैदबाट छुटकारा दिनका लागि परमेश्वरले नि एउटा राजालाई त्यहाँनिर खडा गरे। अनि त्यो राजाको नाम चाहिँ राजा साइरस। साइरस राजा अर्थात् कोरेसको राजा चाहिँ के भयो, खडा भयो। अनि उनले घोषणा गरे, उनीहरूको छुटकाराको घोषणा गरे। हेर, अब परमप्रभुले नि मलाई यसो भन्नुभएको छ, परमप्रभुको निम्ति त्यो भत्किएको भवन बनाउनका लागि मेरो हृदयमा परमेश्वरले एकदम मलाई उत्तेजित बनाउनु भएको छ, मलाई उत्साहित बनाउनु भएको छ, मलाई यो काम चाहिँ प्रभुले दिनुभएको छ। यसैले गर्दा म अब यहाँ घोषणा गर्दैछु, अब यहाँनिर तिमीहरू बन्धनमा बसिरहने काम छैन। अब तिमीहरू जतिजनाले इच्छा गर्छौ अनि तिमीहरू चाहिँ अब स्वतन्त्रपूर्वक यरूशलेम फर्किन सक्नेछौ, अब तिमीहरू यरूशलेम जानेछौ भनेर नि आज यो राजा कोरेसले आज घोषणा गर्छ, हैन? यहाँनिर यो चाहिँ हामी एज्राको पुस्तक 1 अध्यायमा पाउँछौँ। हेर्नुहोस् है, एज्राको पुस्तक 1 अध्याय, अघि दोस्रो इतिहास हामीले 36 अध्याय पढेका थियौँ, अब हामी त्यसको ठिक एक पढ्न पछाडि 1 अध्यायमा पढ्नेछौँ। यहाँनिर उनले यो घोषणा गरेको छ। यहाँनिर पढ्नुहोस् त 1 पद।
अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाको मुखबाट बोलिएको परमप्रभुको वचन पुरा होस् भनेर परमप्रभुले फारसका राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो।
अनि
र तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दी घोषणा गरे र यसो भन्दै लेखेर पनि प्रचार प्रसार गरे, फारसका राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ।
अनि
अनि उहाँले मलाई यहुदामा भएका यरूशलेममा उहाँका निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ।
अनि
तिमीहरूको बीचमा उहाँको सारा प्रजाबाट को छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहून् र ऊ माथि परम यरूशलेममा आओस् जो यहुदामा छ, अनि उसले परमप्रभु इजरायलका परमेश्वरको भवन बनाओस् जो यरूशलेममा छ। उहाँ नै परमेश्वर हुनुहुन्छ।
हेर्नुहोस् है, कस्तो सुन्दर कुरा थियो। अघि नबूकदनेसरले कैदी बनाएर राखेका ती कैदीहरूलाई, ती बन्धुवामा बसेका बाबेलका बन्धुवामा रहेका इजरायलीहरूलाई राजा कोरेसले चाहिँ एउटा छुटकाराको घोषणा गर्दैछ। यसकारण अघि प्रभुले के भन्नुभएको थियो भनेदेखि 70 वर्ष पुगेपछि 10 पदमा पढेका थियौँ, म तिमीहरूलाई के गर्न आउँदैछु, के गर्न आउँदैछु? भेट गर्न आउँदैछु भनेको थियो। तिमीहरूको निम्ति म छुटकारा लिएर म तिमीहरूलाई भेट गर्न आउँदैछु। अब इजरायलीहरूलाई साँच्चै नै परमेश्वर त भेट गर्नु गएन, तर परमेश्वर कोरेसमा भएर, यो राजा कोरेसमा भएर आज उनीहरूलाई भेट गरेको हामी देख्दैछौँ यहाँनिर। अनि बाइबलमा लेखिएको छ यो राजा कोरेसलाई चाहिँ नि एनोइन्टेड किङ भनेको छ, अभिषेक राजा भनेको छ, अभिषिक्त जन भनेको छ। यो चाहिँ तपाईँले यशायाको पुस्तक 45 अध्यायको 1 पदमा त्यो कुरा तपाईँले पाउन सक्नुहुन्छ, होइन? पढ्नुहोस् त त्यहाँनिर। उनलाई चाहिँ यहाँनिर अभिषेक राजा भनेको कुरा हामी यहाँनिर पाउँ, अभिषिक्त जन भनिएको छ। पढ्नुहोस्।
परमप्रभु आफ्नो अभिषिक्त जन कोरेसलाई यसो भन्नुहुन्छ।
परमप्रभु त्यति मात्रै। कोरेस चाहिँ परमप्रभुको के अरे? अभिषिक्त जन। यो कुरा चाहिँ तपाईँले मनमा राखिराख्नुहोस्। कोरेस चाहिँ परमप्रभुको अभिषिक्त जन भनेको छ। यसैले अब इजरायलीहरूलाई त्यो बाबेलको बन्धनमा रहँदै गर्दा पनि उनीहरूलाई चाहिँ आनन्द मनाउनु, रमाहट गर, खुसी मनाऊ, किनभने अब तिमीहरूको बन्धनको समय समाप्त हुँदैछ। अब तिमीहरूको निम्ति छुटकाराको घोषणा गरिँदैछ। अब तिमीहरूलाई एउटा मिठो आशाको निम्ति परमेश्वरले आज तिमीहरूको निम्ति एउटा विचार सोच्नु भएको छ। अनि साँच्चै नै अभिषिक्त जन अर्थात् राजा कोरेस आज इजरायली कहाँ गए? उनीहरूलाई भन्छ त्यसपछि, ल अब जतिजना तपाईँहरू इजरायलबाट, सरी बाबेलबाट यरूशलेम माथि जान चाहनुहुन्छ, तयारी हुनुहोला। अनि उसले घोषणा गरे। अनि घोषणा गरेपछि चाहिँ इजरायलीहरू पहिलो लटमा है, उनीहरू करिबन 49, 50,000को हाराहारीमा उनीहरू यरूशलेम फर्केर गएका हामी देख्छौँ। अब योबाट तपाईँ र मैले के शिक्षा लिने? परमेश्वरले हामीलाई यसबाट बताउन चाहनुभएको कुरा चाहिँ के हो? तपाईँ र मैले पनि हामीले के बुझ्नुपर्छ भने, हामीले अब रोमी, यो चाहिँ एउटा इजरायलको इतिहासको कुरा गरेँ मैले। हामीले दुईवटा फेसलाई हेर्दैछौँ। एउटा फेस इजरायलीको ऐतिहासिक पृष्ठभूमि, उनीहरूको जीवनमा के घटना घट्यो, किन घट्यो, अनि त्यो घटना घटेपछि परमेश्वरको उद्देश्य चाहिँ उनीहरूको बिचमा कसरी उहाँले प्रकट गर्नुभयो भन्ने कुरालाई हामीले त्यो चाहिँ ऐतिहासिक उनीहरूको पृष्ठभूमिलाई हामीले केलाएर हेऱ्यौँ।
अनि त्यहाँनिर घटेका घटनाको विषयमा चर्चा गरे। उनीहरू किन बन्धनमा गएको रहेछ अनि उनीहरूलाई फेरि 70 वर्ष पछाडि कसरी परमेश्वरले राजा कोरेसमा भएर उनीहरूलाई कसरी छुटकारा दिनुभएको रहेछ अनि किन छुटकारा दिनुभएको रहेछ भन्दाखेरि परमप्रभुको के बनाउनका लागि, भवन बनाउनका लागि, परमेश्वरको वासस्थान बनाउनका लागि चाहिँ उनीहरूलाई त्यहाँबाट छुटकाराको घोषणा गरिएको रहेछ। अब हामी यता नयाँ बाचामा हाम्रो निम्ति परमेश्वरले भविष्यमा राखेको एउटा सुन्दर आशा, परमेश्वरको अनन्त एउटा मिठो योजनाको कुरालाई चाहिँ अब हामी 8 अध्याय अघि हामीले रोमीको पुस्तकमा पढ्यौँ। हामीले त्यसको हेडलाइनमा पढ्यौँ सङ्कटबाट महिमातर्फ, होइन? त्यो लेखेको छ होइन त्यहाँ? 18को हामीले कति पढ्यौँ? 8को 18को हेडलाइनमा पढ्यौँ। त्यहाँनिर भन्छ सङ्कटबाट महिमामा। अब यहाँनिर पनि के भन्दैछ भने अब यो वर्तमान समय चाहिँ तपाईँ र मेरो पनि सङ्कटमय छ। हामी सङ्कटमय समयहरूमा छौँ। याद गर्नुहोस् है प्रियहरू, इजरायलीहरू मिश्रको बन्धनबाट छुटकारा पाए, तर उनीहरू फेरि के को बन्धनमा परे? बाबेलको बन्धनमा परे। परमेश्वरले तपाईँ र मलाई पापको बन्धनबाट चाहिँ मुक्ति दिनुभएको छ। ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको के छैन? आज्ञा छैन। पापको ज्याला जो मृत्यु थियो, अब हाम्रो जीवनमा मृत्यु टलेर गएको छ। अब हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ। अब हामीमाथि पापको कुनै अधिकार छैन। पापको ज्याला मृत्युबाट हामीले छुटकारा पाइसकेका छौँ, अर्थात् हामीले पापबाट मुक्ति चाहिँ पाइसकेका छौँ। तर प्रियहरू, पापबाट मुक्ति पाएर नै अब हाम्रो सम्पूर्ण मुक्ति भन्ने भएको छैन। तर आज हामी यो संसारको बन्धनमा छौँ। हामी राजनैतिक रूपमा स्वतन्त्र छैनौँ, हामी आर्थिक रूपमा स्वतन्त्र छैनौँ, हामी शारीरिक रूपमा स्वतन्त्र छैनौँ, हामी सांसारिक रूपमा स्वतन्त्र छैनौँ। यसैले यो संसारमा पापबाट मुक्ति पाए तापनि हामी चाहिँ यो संसारिक कैयौँ कुराहरूको बन्धनमा चाहिँ आज हामी जेलिएका छौँ। आज हामीलाई हेर्नुहोस् न, यो संसारमा परमेश्वरको सेवा गर्ने आजादी हामीलाई आज खुल्लम खुल्ला गर्नको लागि कैयौँ प्रकारका बाधाहरू ल्याइन्छ, कानुनहरू बनाइन्छ। हामीलाई सहज प्रकारले हाम्रा कैयौँ सेवकाईहरू गर्नको निम्ति हामीलाई धेरै प्रकारका अवरोधहरू संसारमा सिर्जना गरिन्छ। हामीलाई विभिन्न प्रकारका नियमहरू आज हामीमाथि लादिन्छ अनि हामी त्यस्ता कैयौँ कानुनी बन्धनहरूको उल्झनभित्र छौँ। हामीले चाहेर पनि हामी कैयौँ चिजहरूलाई हामीले मना गर्न सकिरहेका हुँदैनौँ। हामी यो संसारमा छौँ, यसै कारण यो शरीरमा विभिन्न प्रकारका रोगहरूले आज तपाईँ र मलाई ग्रस्त बनाएको छ। विभिन्न प्रकारका शारीरिक दुर्बलताहरू हाम्रो जीवनमा छ। हामी विभिन्न प्रकारका औषधिहरू सेवन गरेर हामीले बाँचिरहेका छौँ कतिजनाले। हामी संसारमा आर्थिक रूपमा स्वतन्त्र छैनौँ। गरिबीले यति साह्रो चेपेको छ हामीलाई। यताको ऋण तिर्यो, अर्कोपट्टिको ऋण बाँकी हुन्छ, अर्कोपट्टिको ऋण, अब त यो साल त सबै ऋण तिर्छु भन्यो, 5 वर्ष विदेश बसेर आयो, फेरि अर्कोपट्टि ऋण लागिरहेको छ हामीलाई। हामी आर्थिक रूपमा पनि के छैनौँ? स्वतन्त्र छैनौँ। यो संसारमा आज तपाईँ र मैले संसारका थुप्रै प्रकारका बाधा बन्धनहरूको बीचमा तपाईँ र म छौँ। यसैले हामी सबै कुराहरूबाट स्वतन्त्र भयो भने चाहिँ हामी सफल हुन्छौँ, एउटा सफल व्यक्तित्व हामी बन्छौँ होला, आर्थिक रूपमा सम्पन्न भयो भने भनेर आज हामी त्यो सोचिरहेका हुन्छौँ। तर आज हामीले सफलताहरू हासिल नगर्दै गर्दा हामीले विभिन्न प्रकारका यी बन्धनहरूले हामीलाई जेलिरहेको अवस्थामा हामी रहँदै गर्दाखेरि चाहिँ नि तपाईँ र म कयौँपल्ट फ्रस्ट्रेसनमा जान गइरहेका हुन्छौँ। कति हाम्रा जवान छोराछोरीहरू, कति हाम्रा पढेका भाइ बहिनीहरू आफ्नो करियरप्रति आज फ्रस्ट्रेसनमा छ। मैले राम्रोसँग पढ्न सकिनँ, मैले राम्रो पढेँ तर मैले राम्रो प्रकारको नोकरी पाउन सकेको छुइनँ, मेरो राम्रो बिजनेस चल्न सकेको छैन, मैले केही गर्नै सकेको छुइनँ भनेर नि तपाईँहरू विभिन्न प्रकारले आज हामी फ्रस्ट्रेसनमा गइरहेका हुन्छौँ, हामी चिन्तामा गइरहेका हुन्छौँ। प्रियहरू, तर परमेश्वरको वचनले हामीलाई के भन्दैछ भने अब यो सबै प्रकारका फ्रस्ट्रेसनहरूमा आज हामी बसिराख्नु जरुरी छैन। अब हाम्रो पनि इजरायलीहरूको बाबेलको त्यो 70 वर्षको कैदको अन्त्य हुने दिन जस्तै हाम्रो पनि अब यो संसारका बन्धनहरूको अन्त्य अब नजिक आइरहेको छ। यसैले यो वर्तमान संसारमा चाहिँ पृथ्वीले पनि स्वतन्त्रताको आज आशा गरेर चाहिँ आइया आथा भन्दै कराइरहेको छ अरे। अनि यो पृथ्वीमा भएका मान्छेहरू मात्रै होइन, तर हामी उद्धार पाएका मान्छेहरू पनि त्यहाँभित्र इन्क्लुड छौँ, हामी पनि त्यहाँभित्र छौँ। अनि हामीलाई पनि ती मानिसहरू जस्तै विभिन्न प्रकारका व्यथाहरूले हामीलाई चेपेका छन् भनेर यहाँनिर यो कुरा लेखेको छ। हामीले रोमीको पुस्तक 8 अध्यायमा यो कुरा हामीले पढ्यौँ, 22 पद अनि 23 पदलाई पढ्यौँ। पढ्नुहोस् त।
किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा पृथ्वी सृष्टि एकसाथ ऐया आत्था गरिरहेको र प्रसुति वेदनामा तडपिरहेको छ।
जान्दछौँ अनि
अनि तिनीहरू मात्र होइनन्, तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्म पुत्र ग्रहणको अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै ऐया आत्था गर्दछौँ।
अनि प्रियहरू, यो संसारलाई मात्रै त्यो सुस्केरा छैन अरे, तर त्यहाँभित्र तपाईँ र म पनि छौँ। हामीलाई पनि आज संसारमा यस्ता थुप्रै प्रकारका बन्धनहरूले हामीलाई बाँधेको छ। आज हाम्रा कैयौँ विश्वासी नानीहरू पनि नि, हाम्रा विश्वासी जनहरू पनि कैयौँ प्रकारका फ्रस्ट्रेसनमा भएर जानु परिरहेको छ। उनीहरूले आफ्नो करियरको चिन्ता छ, ला मैले केही गर्नु सकिनँ, मेरो यतिको उमेर भइसक्यो त, मैले केही उन्नति गर्न सकेको छैन, मैले एउटा राम्रो घरसम्म बनाउन सकेको छैन, मैले राम्रो बिजनेस गर्न सकेको छैन। प्रियहरू, आज हामी संसारमा आजादी छैनौँ। संसारमा धेरै प्रकारका यस्ता परिस्थितिहरूले हामीलाई थिचेर राखेको छ, धेरै प्रकारका बन्धनहरू छ हामीभित्र। हामी सेवा गर्नेहरूलाई पनि धेरै प्रकारको बन्धनहरू छ, धेरै प्रकारको अडचनहरू, हामीलाई धेरै प्रकारका ताला त्यो के अरे हामी है आज त्यो एकदम त्यो बारहरू लगाइएको छ, हामी पनि बाँधिएका छौँ, स्वतन्त्र छैनौँ। तर यसो भन्दै गर्दाखेरि आज हामीलाई परमेश्वरको वचनले चाहिँ भन्छ आनन्द गर भन्छ। रोमीको पुस्तक 12 अध्याय 12 पद। त्यसकारण हामीले अब एउटा सन्देश छ, के छ है? आशामा के गर? आनन्द गर। पढ्नुहोस् त,
आशामा आनन्दित रहो, सङ्कटमा स्थिर रहो, प्रार्थनामा दृढतापूर्वक लागिरहो।
आशामा आनन्दित रहो, सङ्कटमा स्थिर रहो। अब यहाँनिर के भन्दैछ भने इजरायलीहरूलाई 70 वर्षसम्म कैद तिमीहरू पुरा गरिसकेपछि तिमीहरूलाई म छुटकारा लिएर आउँदैछु, म तिमीहरूलाई भेट्दैछु भनेर प्रभुले उनीहरूलाई एउटा भविष्यको एउटा मिठो आशाको कुरा उनीहरूलाई गरे। आज बाइबलले तपाईँ र मलाई पनि यो कुरा गर्छ कि आशामा तिमीहरू पनि आनन्द गर, किनभने तपाईँ र मेरो निम्ति पनि जसरी इजरायलीहरूलाई 70 वर्ष पुरा गरिसकेपछि त्यो अभिषिक्त राजा कोरेसले उनीहरूलाई भेट गरे र उनीहरूलाई स्वतन्त्रताको घोषणा गरिदियो। अब तिमीहरू आजादी भएका छौ, अब तिमीहरू स्वतन्त्र भएका छौ घोषणा गरेका थिए। तपाईँ र मलाई पनि प्रियहरू, हाम्रो अभिषिक्त मुक्तिदाता अर्थात् प्रभु येशू मसीह हाम्रो निम्ति अनन्तको छुटकारा लिएर आउँदै हुनुहुन्छ। अब त्यो समय चाहिँ नजिकै छ। बाइबलमा 770ले, बाइबलमा अङ्कहरूले पनि धेरैवटा आत्मिक अर्थहरू त्यहाँनिर राखिदिएको छ। सातौं दिन चाहिँ परमेश्वरको के को दिन हो? विश्रामको दिन। अब त रेस्ट गर्ने समय आएको छ। 7.70, अब तिमीहरूको विश्रामको समय आउँदैछ, अब तिमीहरूको छुटकाराको दिन आउँदैछ। अनि तपाईँ र मेरो पनि अब विश्रामको दिन नजिक आइरहेको छ। हाम्रो लागि प्रभु येशू मसीह हाम्रो निम्ति अभिषिक्त मुक्तिदाता, इजरायलीहरूको लागि अभिषिक्त जन कोरेस, अभिषिक्त राजा उनीहरूको निम्ति आज छुटकारा लिएर आयो भने अब हाम्रो लागि चाहिँ अभिषिक्त मुक्तिदाता अर्थात् येशू ख्रीष्टको अर्थ नै हो अभिषिक्त मुक्तिदाता तपाईँ र मलाई भेट गर्नका लागि आउँदै हुनुहुन्छ। अनि अब हामीले सबै प्रकारका बन्धनहरूबाट छुटकारा पाउने दिन हाम्रो नजिकै छ। यसैले तपाईँ र म यो कष्टहरूको बिचमा अब थोरै समय रहँदै गर्दा तपाईँ र मैले त्यो हाम्रो भविष्यको मिठो आशालाई हृदयमा ज्वलन्त बनाउनुपर्छ। त्यो आशाको दियोलाई चाहिँ आज हामीले एकदमै आज निप्न दिनु हुँदैन। तर जब मान्छेको हृदयभित्रको आशा मर्न थाल्छ नि, तब मान्छे चाहिँ निराशा भएर जान्छ। यसैले परमेश्वरको वचनले भन्छ हितोपदेशको पुस्तकमा, जब हाम्रो आशाका समयहरू लम्बिएर जान्छ अरे त्यतिखेर चाहिँ हाम्रो हृदय चाहिँ बिमारी हुन्छ भन्छ यहाँनिर है। आउनुहोस् त, यहाँनिर यो कुरा लेखेको छ हितोपदेशको पुस्तक यहाँनिर तपाईँ आउनुहोस्, हितोपदेशको पुस्तक 12 अध्यायतिर 13 अध्यायतिर आउनुहोस् त। यहाँनिर 12 पद छ, 13:12, हितोपदेश 13:12,
जसले वचनलाई तुच्छ ठान्छ,
सरी 13:12 भाइ, हितोपदेश।
आशाको समय लम्बिएर जाँदा
आशाको समय लम्बिएर जाँदा हृदय बिरामी हुन्छ,
हृदय बिरामी हुन्छ, तर चाहना पुरा हुन चाहिँ जीवनको रूख हो।
तर चाहना पुरा हुनु चाहिँ आशाको समय चाहिँ अलिकति लम्बिएर जाँदा चाहिँ हाम्रो हृदय के हुन्छ अरे? बिरामी। अब त छुटकारा हुन्छ होला, अब त हुन्छ होला भन्यो, तर हुँदैन। यसपालि त हुन्छ होला, हुँदैन। हाम्रो आशाका समय चाहिँ अलिकति लम्ब्यो भनेदेखि चाहिँ नि हाम्रो हृदय अस्वस्थ हुन्छ, बिरामी हुन्छ, हामी निराश भएर जान्छौँ। यसै कारण प्रियहरू, आज यो संसारमा परमेश्वरको छोराछोरीहरू, प्रभुका लोकहरूले नि त्यो आशाको समय चाहिँ नि प्रभु येशू ख्रीष्टको त्यो अवाईको समय चाहिँ अलिकति लम्बेर जाँदा धेरैजना प्रभुको छोराछोरीको हृदय चाहिँ बिरामी भएको छ। उनीहरूको मनमा त्यो चयनहरू नै शत्रुले खोज्न चाहिरहेको छ, त्यो बेचैनता मनमा आइरहेको छ, त्यो आफै आफभित्र एक प्रकारको फ्रस्ट्रेसन आइरहेको छ, त्यो नैराश्यता आइरहेको छ, निराशापनले छोपिरहेको छ। तर परमेश्वरको वचनले तपाईँ र मलाई सान्त्वना दिन्छ। यसैले ती कैदमा भएका इजरायलीहरूलाई, ती बाबेलको बन्धनमा भएका इजरायलीहरूलाई यर्मियाले आशाको सन्देश उनीहरूलाई प्रचार गर्छ। अब तिमीहरूले आशा गर, अब तिमीहरूको छुटकारा नजिकै छ। अनि तपाईँ र मैले चाहिँ याद गर्नुहोस्, हाम्रो छुटकारा चाहिँ नि संसारमा कहीँबाट पनि आउँदैन। जसरी दाउदले भन्छ, मैले पर्वतहरूतिर आफ्ना आँखा उठाएँ, मेरो सहायता कहाँबाट आउँछ र? मेरो सहायता त कहाँबाट आउँछ? परमप्रभुबाट नै आउँछ। यसैले अब तपाईँ र मेरो छुटकाराका आशा भनेको चाहिँ जसरी इजरायलीहरूको लागि त्यो अभिषिक्त राजा कोरस उनीहरूको छुटकाराको आशा थियो भने, अब तपाईँ र मेरो छुटकाराको आशा चाहिँ हाम्रो अभिषिक्त मुक्तिदाता प्रभु येशू मसीह। अब हामीले उहाँको बाटोलाई निहार्नु परेको छ, हामीले उहाँको बाटोलाई हेर्नु परेको छ। सबै प्रकारका छुटकारा लिएर प्रभु येशू मसीह आउँदै हुनुहुन्छ। उहाँले तपाईँ र मलाई संसारका सबै कुराहरूबाट छुटकारा दिनुहुन्छ। अहिले हामीले हाम्रो जीवनमा जे जे कुराहरूको पीर मार्काहरू आज हामीले खप्नु परिरहेको छ नि, त्यो सबै कुराको मलहम बनेर प्रभु येशू मसीह पृथ्वी तलमा आउँदै हुनुहुन्छ प्रिय। यसैले उहाँको आगमनको त्यो मिठो आशामा अब तपाईँहरूमा चाहिँ आनन्दित हुनुपर्छ, हामी रमाउनुपर्छ, हामी खुसी हुनुपर्छ। अब हाम्रो चेहरामा त्यो एउटा उज्यालोपन, हाम्रो त्यो चेहरामा एउटा खुसीको आज मोहडा चाहिँ आज हामीले देखाउनुपर्छ, किनभने आज हाम्रो निम्ति त्यो छुटकारा लिएर प्रभु येशू मसीह आउँदै हुनुहुन्छ। अब त्यो समय चाहिँ अब चाँडै नै छ प्रियहरू। तर आज धेरैजनाले यो पृथ्वीमा सबै प्रकारका बन्धनहरूबाट तुरुन्तै छुटकारा नपाउँदा आज हामी निराशा भइरहेका हुन्छौँ। माण्डलिक परिस्थितिमा पनि तपाईँहरू निराश हुन आवश्यकता छैन। कतिवटा परिस्थितिले तपाईँहरू मलाई निराश पारिरहेको होला, निराश नहुनुहोस्, छुटकारा चाहिँ परमेश्वरले लिएर आउँदै हुनुहुन्छ। त्यसकारण सियोनका छोरीहरूलाई प्रभुले भने, हेर तिम्रो राजा गधाको बछडामाथि बसेर आउँदै हुनुहुन्छ, अनि उहाँ चाहिँ तिम्रो निम्ति छुटकारा लिएर आउँदै हुनुहुन्छ भनेर जकरिया 9:9 पदमा अनि 12 पदमा उहाँले भने, तिम्रो राजा तिम्रो लागि छुटकारा लिएर आउँदै हुनुहुन्छ। अनि हाम्रो लागि हाम्रो मसीह, हाम्रो प्रभु आज छुटकारा लिएर आउँदै हुनुहुन्छ। यसैले अब हाम्रो बाटो, हाम्रो आँखा, हाम्रो हेराइ चाहिँ अब हाम्रो अभिषिक्त राजातिर हामीले राख्नुपर्छ। अब चाँडै नै तपाईँ र मेरो सबै प्रकारका कष्टहरूबाट छुटकारा पाउने दिनहरू अब आइरहेको छ। तर वर्तमान परिस्थिति चाहिँ याद गर्नुहोस् प्रियहरू, निराशपूर्ण छ। यसैले इजरायलीहरूलाई जतिखेर त्यो आनन्दको सन्देश सुनाइँदै थियो, परिस्थिति चाहिँ उनीहरूको एकदम प्रतिकूल थियो। सबैको चेहरामा खुसी थिएन, अनुहारमा हाँसो थिएन, किनभने उनीहरू सबै बन्धुवामा थिए, उनीहरू सबै कैदमा थिए। उनीहरूको जीवनमा है आज ती कल्दीहरूले आज उनीहरूमाथि अन्याय, अत्याचार, सबै प्रकारका दमनहरूलाई उनीहरूले सहनु परिरहँदाखेरि उनीहरूको मनमा चैन थिएन। त्यसैले परिस्थितिले चाहिँ नि आज उनीहरूलाई निराश पारिरहेको थियो। तर त्यो भविष्यको आशाले चाहिँ उनीहरूको चेहरामा एउटा खुसी ल्याउने काम गर्छ, उत्साहित हुन्छ, आहा हाम्रो छुटकाराको दिन नजिक आइरहेको छ। त्यसैले यो संसारको अहिले वर्तमान परिस्थिति चाहिँ प्रियहरू, यो संसारको वर्तमान परिस्थितिमा चाहिँ नि आज हामीले निहाल्यौँ भनेदेखि चाहिँ यो संसारमा चाहिँ काहीँ आज मिठो आशा छैन, काहीँ शान्तिको आशा छैन। तपाईँले आज पृथ्वीलाई एकपल्ट निहालेर हेर्नुभयो भने नि संसार आर्थिक रूपमा संसार यति साह्रो त्यो झमेलामा परेर गइरहेको छ। विश्वयुद्धको चपेटातिर यो संसार आज धकेलिँदै धकेलिँदै जाँदैछ। संसारको आज हामीले स्वास्थ्य क्षेत्रको कुरा गर्यौँ भने आज संसारको भविष्यको आशा चाहिँ नैराश्यपूर्ण छ। संसारमा मिठो आशा छैन प्रियहरू। दिन प्रतिदिन यो संसार चाहिँ अझै बेसी खतरामा, अझै बेसी खतरामा, अझै बेसी खतरामा संसार आज धकेलिँदै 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 गइरहेको छ। यसैले वर्तमान परिस्थितितिर यदि हामीले नजर लगायौँ भनेदेखि हाम्रो चेहरामा त्यो रमावट आउन सक्दैन, हामी खुसी हुन सक्दैनौँ, हामी रमाउन सक्दैनौँ। तपाईँको वर्तमान परिस्थिति जो हालत छ त्यो हालतलाई तपाईँले निहार्नुभयो भने तपाईँ रमाउन सक्नुहुन्न, तर तपाईँले आफ्नो भविष्यलाई निहार्नुभयो भने तपाईँ रमाउन सक्नुहुन्छ। यसैले रोमीको पत्री लेख्दै गर्दाखेरि, पावलले रोमीहरूलाई त्यो पत्री लेख्दै गर्दाखेरि रोमीको डरलाग्दो प्रकारको सङ्कटमा, सतावटमा आज परमेश्वरको लोकहरू गइरहेका थिए उनीहरू। रोमीहरूले भयङ्कर डरलाग्दो उनीहरूमाथि चाहिँ दमन गरिरहेको थियो, उनीहरूमाथि अत्याचार अन्याय गरिरहेको थियो, उनीहरू कष्टको बिचमा भएर गइरहेका थिए। त्यसैले त्यो कष्टमा बाँच्दै गरेका विश्वासीहरूलाई पावलले पत्रमा लेख्छ, अब यो सङ्कटबाट हामी महिमातिर प्रस्थान गर्दैछौँ। अब यो सङ्कटको समयलाई चाहिँ हामी के गर्दैछौँ? अब पार गर्दैछौँ। यो चाहिँ टेम्पोररी हो। यो सङ्कटको समय चाहिँ थोरै दिनको छ। अब यो सङ्कटको समयलाई हामी क्रस गरेर हामी त्यो बोर्डर क्रस गर्दैछौँ। अब हामी त्यो ट्रिबुलेसनको समयलाई क्रस गरेर चाहिँ हामी चाहिँ ग्लोरिफिकेसनको समयलाई, त्यो कष्टपूर्ण समयलाई पार गरेर अब हामी चाहिँ महिमापूर्ण समयतिर प्रवेश गर्दैछौँ। अब हामी त्यो नयाँ दिनमा, त्यो नयाँ उज्यालोतिर हामी जाँदैछौँ। यसै कारण प्रभुले भविष्यको आशातिर नि परमेश्वरको छोराछोरीको नजरलाई केन्द्रित गर्नका लागि यर्मियाद्वारा त्यो पत्र त्यहाँनिर लेखियो। तिमीहरूले आफ्नो अघि तिमीहरू यस्तो अवस्थामा पुग्नुको कारण चाहिँ के थियो भनेदेखि तिमीहरूले परमप्रभुतिर आफ्नो नजर लगायौ न, तर परमप्रभुतिर हेर्नदेखि तिमीहरूले आफ्नो गर्दन के पार्यौ? कठोर पार्यौ। तिमीहरूले परमप्रभुतिर आफ्नो नजर होइन तर पीठ फर्कायौ तिमीहरूले। यसैले तिमीहरू यो कष्टपूर्ण समयमा गयौ, तर अब तिमीहरूले आफ्नो नजरलाई फर्काऊ मतिर, तिमीहरू मतिर फर्क अनि म तिमीहरूतिर फर्कनेछु। इजरायलीलाई प्रभुले भन्नुभयो, तिमीहरू मतिर अब फर्किनेछौ अनि म पनि तिमीहरूतिर फर्किनेछु र तिमीहरूले प्रार्थना गर्नेछौ, पुकार्नेछौ, म तिमीहरूको पुकारलाई सुन्नेछु। तिमीहरूले मेरो प्रेजेन्सलाई, मेरो उपस्थितिलाई तिमीहरूले थाहा गर्नेछौ। यसैले प्रियहरू, अब यो समय चाहिँ तपाईँ र मैले हाम्रो भविष्यको मिठो आशातिर हाम्रो नजर उठाउने समय हो। यसैले अहिले हामीले वर्तमान परिस्थितितिर तपाईँले नजर लाउनु भयो भने तपाईँ भयङ्कर ठुलो चिन्तामा डुब्नुहुन्छ। आज हामी सेवा गर्नेहरू पनि माण्डलिकको वर्तमान परिस्थितितिर नजर लाग्यो भने यति साह्रो निराश लाग्छ। डिएल मुडीको एउटा पुस्तकमा एउटा सानो कुरा थियो कि डिएल मुडीले आफैलाई केही समय चाहिँ यस्तो प्रकारले साइलेन्ट राख्थ्यो भन्छ उसले। उसले परमेश्वरको काम गर्थ्यो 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 अरे कि, अनि केही क्षण पश्चात उनी यति साह्रो आफैलाई ब्याक राख्थ्यो भन्छ। उसले वचन पनि प्रचार गर्थेन, उसले केही गर्थेन, यति साह्रो उसले आफैलाई गुप्त राख्थ्यो। उनले ती सबै कामबाट छट्टै हात छोडेर बस्थ्यो अरे। बुझ्नुभयो? अब त्यसको एउटा अर्कै कारण छ, त्यतातिर अहिले म जाँदिनँ। हामीलाई पनि यस्तो परिस्थिति आज हामी जब चर्चको मण्डलीहरूको अवस्थाहरूलाई हामी जब निहाल्न थाल्छौँ, यस्तो अवस्था आउँछ, केही नगरौँ, सेवा पनि कहीँ नगई बसौँ, केही पनि नगरौँ भन्ने त्यो परिस्थितिमा हामी जान्छौँ। त्यो फ्रस्ट्रेसन हो। याद गर्नुहोस् प्रियहरू, यसकारण हामीले परिस्थितिमाथि हाम्रो नजर लगायो भनेदेखि चाहिँ नि परिस्थितिले चाहिँ हामीलाई बडो निराश बनाउँछ। परिस्थितिले चाहिँ हामीलाई सेवा गर्ने जाँगरहरू मारिदिन्छ। मेरो त्यो भित्रपट्टिबाटको परमेश्वरको घरको जोसहरू मरेर जान्छ। के जानु हो सेवा, के गर्नु हो प्रचार, के गाउनु हो गीत, हामीलाई सबै कुराहरू दिगदार लागेर आउँछ, झर्को लागेर आउँछ। तर तपाईँ र मैले परिस्थितिमाथि हामीले नजर लाउने कुरा छैन रहेछ, भविष्यतिर आफ्नो नजर लाउँ। त्यसैले इजरायलीहरू बाबेलको बन्धनमा रहँदाखेरि त्यो परिस्थितिहरूमाथि उनीहरूले नजर लागेर उनीहरूको हृदयमा चैन थिएन, खुसी थिएन, रमावट थिएन, आनन्द थिएन। त्यसैले भने तिमीहरू अब रमाऊ, खुसी मनाऊ न। उनीहरू त सबै काम गर्नु छोडेको रहेछ, घर पनि बनाउनु छोडेको रहेछ, बिहाबारी पनि गर्नु छोडेको रहेछ, मतलब सबै व्यवहार के गरेको रहेछ उनीहरूले? छोडिसकेको रहेछ क्या, छोडिसकेको नि। अब घर बनाउँदैन, छोराछोरीको चिन्ता छैन, बिहाबारी, मतलब यति साह्रो आफूलाई डिएक्टिभ गरेर उनीहरूले राखे, निष्क्रिय बनाएर राखे उनीहरूले लथालिङ्गै। अनि त्यो चाहिँ के को उपज थियो भनेदेखि त्यो चाहिँ उनीहरूको नैराश्यपूर्ण जीवनको एउटा उपज थियो। उनीहरू जुन निराशामा भएर गइरहेका थिए, जसले उनीहरूको हात गोडा गलेर के गर्नु हो, हुन्छ नि कोही बेला त्यस्तो हुन्छ कि हुँदैन, के गर्नुहोस् भनेर आज तपाईँहरूमा हात गोडा हाम्रो गलेर थाकेर बसेका हुन्छ। यसकारण यर्मियाले भन्नुभयो, हात गोडा अब तिमीले बलियो गर, लाग घर बनाउने काममा, लाग छोराछोरीको बिहा गर्ने, अब तिमीले फेरि पनि तिमीहरूको व्यवहारलाई सम्हाल्नतिर लाग, जागरुक हो, चनाको हो, जोसिलो बन, किनभने नि अब छुटकाराको दिन आउँदैछ। त्यसैले आज तपाईँ र मलाई, तपाईँ र मेरो व्यक्तिगत परिस्थितिले निराशामा लाँदै होला, तपाईँको रोगले तपाईँलाई निराशा बनाइसकेको होला, म त के बाँचेको हो भनेर तपाईँ बस्दै हुनुहुन्छ होला। तर तपाईँले बाँचेको एक दिनमा पनि नि तपाईँले यसो भनेर बाँच्नुहोस्, म आज एक दिन बाँचेँ भने पनि नि प्रभुलाई म 100 पल्ट धन्यवाद चढाउनेछु। एक दिन बाँच्यो भने नि आज म 5 पल्ट चाहिँ प्रभुसँग प्रार्थनामा बस्छु। आज एक दिन बाँच्यो भने म एकजनालाई चाहिँ सुसमाचार सुनाउँछु। जब तपाईँले यो आशामा जिउन थाल्नुहुन्छ नि, तपाईँको रोगले तपाईँको जिन्दगीलाई व्यर्थै बाँच्यो भन्ने बनाउँदैन। तपाईँको एक दिन पनि तपाईँको लागि किम्मती लाग्छ। आहा, मैले एक दिन बाँचेँ कि आज मैले प्रभुलाई 100 चोटि धन्यवाद चढाएँ। एक दिन म बाँचेँ, भोलि पनि म अरू एक दिन बाँचेँ भने नि म भोलि 200 चोटि प्रभुलाई धन्यवाद चढाउँछु। त्यस्तो जीवनले चाहिँ नि तपाईँ र मलाई परमेश्वरमा जिउनका लागि बल दिन्छ। तर अहिलेको परिस्थितिले चाहिँ हामीलाई निराश बनाउँछ। यसकारण हामीले नजरलाई चाहिँ परिस्थितिमा लगाउनु हुँदैन, तर हाम्रो भविष्यको मिठो आशातिर हामीले आफ्नो नजर लगाउनुपर्छ। यसैले सङ्कटमा जाँदै गरेको ती है, आज सङ्कटभित्र बसेका ती इजरायलीहरूलाई एउटा मिठो भविष्यको शान्तिको आशाको कुरा यर्मियाले गरे। त्यसरी नै वर्तमान समयमा तपाईँ र मेरो जीवनमा पनि विभिन्न प्रकारका तकलिफ, विभिन्न प्रकारका आज हामीले व्यथाहरूलाई चेपेर हामी हिँडिरहेका छौँ। तर हाम्रोमा एउटा भित्र आशा छ, ख्रिस्ट आउनुहुन्छ अनि सबै कुराहरू ठिक हुनेछ, सबै कुराहरू सुव्यवस्थित हुनेछ, सबै कुराहरू असल हुनेछ, सबै कुराहरू मिल्नेछ, सबै कुराहरू परमेश्वरले आज ठिक पार्नुहुनेछ। त्यसैले आज हामी त्यो अभिषिक्त मुक्तिदाता प्रभु यीशुको बाटोलाई हामी कुरिरहेका छौँ। त्यसै कारण प्रियहरू, यहाँनिर रोमीको पुस्तक 8 अध्यायमा कुरा आउनुहोस् त। यसैले अब हामी यो पृथ्वीमा अहिले अयाथा भने तापनि हामीलाई चाहिँ नि आशाले चाहिँ धीरजतिर लान्छ भन्छ। यहाँनिर आउनुहोस् त, यो कुरा हामी 25 र 26 पद पढौँ। 8 को 25 र 26।
तर जुन कुरा हामी देख्दैनौँ
अहिले जुन कुरा हामी देख्दैनौँ
त्यसको आशा गर्दछौँ भने हामी धीरजसँग त्यसको बाटो हेर्दछौँ।
त्यसैको आशा गर्दछौँ भने हामी धीरजसँग त्यसको बाटो, त्यति मात्रै याद गर्नुहोस् है, जुन कुरा देख्दैनौँ त्यो कुराको चाहिँ हामीले आशा गर्दैछौँ, तर अहिले जुन कुरा देख्दैछौँ त्यो कुरा हेऱ्यौँ भने चाहिँ हामीले त्यसलाई निराशा बनाउँछ। तर जुन कुरा देखिरहेको छैन उनीहरूले त्यसलाई मिठो आशा दिँदैछ। यसैले त्यो मिठो आशाले चाहिँ हामीलाई धीरजी बनाउँछ, हामीलाई धैर्य धारण गर्ने, आज हामीलाई धीरजवान बनाउँछ। यसैले आज मान्छेहरूले किन गल्ती गर्छ भन्दा जब मान्छे धीरज बन्न सक्दैन, मान्छेलाई अहिले क्विक रिजल्ट चाहिहाल्यो, मान्छेलाई अहिलेको अहिले नै रिजल्ट चाहिहाल्छ, मान्छेलाई अहिलेको अहिले नै आज मान्छेलाई है के चाहिहाल्छ, परिणाम आज मान्छेले खोजिहाल्छ। प्रियहरू, तर तपाईँ र मैले परमेश्वरको बाटो हेर्नेहरूले चाहिँ नि परिणाम पाउनु चाहिँ कुर्नुपर्छ। अब्राहमले आफ्नो परिणाम पाउनको लागि कति वर्ष कुरे भन्नुहोस् त? कति वर्ष कुरे? 25 वर्ष कुरेको छ। यो कुनै आज मजाकको कुरा होइन। 25 वर्ष, 25 वर्ष। आज हामीलाई 25 मिनट कुर्नु गाह्रो पर्छ, हामीलाई 25 घन्टा कुर्नु गाह्रो पर्छ, हामीलाई 25 दिन कुर्नु गाह्रो पर्छ, हामीलाई 25 महिना कुर्नु गाह्रो पर्छ। तर अब्राहमको धीरज चाहिँ 25 वर्षको थियो। त्यसैले त्यो परिणामलाई उसको जीवनमा उसले प्राप्त गर्नका लागि चाहिँ नि आज उसले 25 वर्ष चाहिँ उसले वेट एन्ड सी, उसले पर्खेर हेरिबस्यो। त्यसैले प्रियहरू, आज तपाईँ र मैले परिणाम अहिले नै खोज्नुहुन्न कति कुराहरूको, अहिले नै फैसला कति कुराहरूको खोजिराख्नु पनि हामीलाई खाँचो छैन। तर हामी प्रभु येशूलाई हेरिरहेका छौँ, उहाँबाट नै हाम्रो सबै प्रकारको छुटकाराको बन्दोबस्त छ। तर यो पृथ्वीमा वर्तमान समय चाहिँ आज बन्धन हुनुहोस्, अनि यो बन्धनले आज हामीलाई फ्रस्ट्रेसनमा लगिरहेको हुनसक्छ, हामीलाई निराशामा, हामीलाई चिन्तामा डुबाइरहेको हुनसक्छ। प्रियहरू, जुन चिन्ताले चाहिँ तपाईँ र मलाई बिमारी बनाउँदै लान्छ, जसले चाहिँ हामीलाई गलत बाटोतिर डोराएर लान्छ, जसले चाहिँ हामीलाई गलत निर्णय गर्नुतिर आज हामीले अग्रसर गरिरहेको हुन्छ। र आज तपाईँ र मैले हाम्रो महिमाको आशा ख्रिस्टलाई हामीले कुरिरहेका छौँ, अनि उहाँबाट नै हामीले स्वतन्त्रताको, छुटकाराको बाटो हामीले हेरिरहेका। प्रभु, तपाईँ मेरो निम्ति तपाईँ इम्पोर्टेन्ट, मेरो लागि नि आज तपाईँ इम्पोर्टेन्ट हो। एउटा अचम्मको कुरा गरेको छ मोसाले। प्रस्थानको पुस्तक 33 अध्यायको 15 पद पढिदिनुहोस् त। र अचम्मको कुरा गर्नुभएको छ मोसाले यहाँनिर, हेर्नुहोस् है, पढ्नुहोस् प्रस्थान 33:25।
अनि उनले उहाँलाई भने, तपाईँको उपस्थिति
अनि उनले उहाँलाई भने, तपाईँको उपस्थिति
मेरो साथमा जाँदैन भने
यदि मेरो साथमा जाँदैन भने,
हामीलाई यहाँबाट नलैजानुहोस्।
यसको अर्थ के भन्दै थियो त्यहाँनिर? प्रभुले इजरायलीहरूलाई कनानमा लगिरहेको थियो, कनानतिर लगिरहेको छ इजरायलीहरूलाई। तर प्रभुले आज मोसालाई भन्छ, मोसा मेरो उपस्थिति तँसँग जानेछ, तेरो अघि अघि म भएर जानेछु, मेरो दूतहरू तेरो अघि जानेछ भनेर प्रभुले भन्दै गर्दाखेरि नि मोसाले के भन्छ भने नि, प्रभु मेरो लागि कनान इम्पोर्टेन्ट होइन, मेरो लागि चाहिँ इम्पोर्टेन्ट चाहिँ तपाईँ हो भन्छ क्या। राम्रो बुझ्नुहोस् है यो कुरा। मेरो लागि महत्त्वपूर्ण आज कनान होइन, मेरो लागि महत्त्वपूर्ण चाहिँ तपाईँको प्रेजेन्स हो, तपाईँको उपस्थिति हो। मलाई तपाईँ चाहिन्छ प्रभु भनेको नि। यसको मतलब चाहिँ तपाईँ र मैले के बुझ्नु पर्यो भने, अहिले हाम्रो भाषामा बोल्नु पर्यो भने, मलाई स्वर्ग चाहिएन, तर मलाई तपाईँ चाहिन्छ प्रभु। तपाईँ बेगरको स्वर्ग मेरो लागि के काम? यदि तपाईँ नै मैले स्वर्गमा पाउँदिनँ भने मेरो लागि त्यो स्वर्ग के काम? स्वर्ग त नरक जस्तो भइहाल्यो। मेरो लागि महत्त्वपूर्ण स्वर्ग होइन, मेरो लागि महत्त्वपूर्ण तपाईँको प्रेजेन्स, तपाईँको उपस्थिति हो प्रभु। तपाईँ नै मेरो निम्ति महत्त्वपूर्ण कुरा हो। यसकारण आज हामी यस्तो मान्छेहरू, हामी चाहिँ हाम्रो लागि स्वर्ग कति महत्त्वपूर्ण छ। स्वर्ग जाने, स्वर्ग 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 स्वर्ग, हाम्रो लागि स्वर्ग चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भयो। तर प्रभुको उपस्थिति चाहिँ गौण भएर जान्छ। प्रभुको उपस्थितिलाई चाहिँ हामीले ख्याल गरिरहेका हुँदैनौँ। तर प्रियहरू, मोसाले भन्छ, प्रभु मेरो लागि स्वर्ग के काम यदि तपाईँको उपस्थिति मैले पाइनँ भने। यसैले तपाईँको उपस्थिति चाहिँ मेरो निम्ति इम्पोर्टेन्ट कुरा हो। त्यसकारण प्रियहरू, आज तपाईँ र मेरो जीवनमा प्रभु यीशु मसीहको उपस्थितिलाई, उहाँको भेटलाई आज हाम्रो जीवनमा राख्नु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई प्रभुले भेट्नुपर्छ। तपाईँ प्रभुको उपस्थितिमा रमाउने मान्छे बन्नुपर्छ। अनि प्रभुको उपस्थितिलाई खोजी गर्ने मान्छेहरूलाई चाहिँ नि परमेश्वरले साह्रै मन पराउनुहुन्छ, परमेश्वरले साह्रै नै रुचाउनुहुन्छ। एउटा तपाईँलाई सानो घटना म बाइबलको बताउन चाहन्छु। बाइबलमा पुरानो बाचाको एकजना मान्छे, नयाँ बाचाको एकजना नि, उनीहरूको एउटा काम चाहिँ सिमिलर छ। पुरानो बाचामा मैले साह्रै मन पराएको मान्छे भनेर प्रभुले कसलाई भनेको छ भन्नुहोस् त? भन्नुहोस् त, कसलाई भनेको छ? कसलाई भनेको छ? मेरो हृदयको मान्छे, मैले मन पराएको मान्छे भनेको कसलाई हो? दाउदलाई हो। या त मेरो हृदयको मान्छे भन्नुको अर्थ नै मेरो मनले खाएको, मैले मन पराएको, मेरो प्रिय मान्छे भनेको नि त होइन। नयाँ बाचामा आएर चाहिँ कसलाई भनेको छ भन्नुहोस् त? कसलाई भनेको छ? प्रभु यीशुलाई, जसलाई प्रभुले भन्नुभयो यिनी मेरो प्रिय पुत्र हुन् जससँग म के छु, अति नै प्रसन्न छु। किन प्रभुले दाउदलाई यिनी मेरो मनको मान्छे, म साह्रै नै यिनलाई चाहिँ, यिनी मेरो लागि साह्रै प्रिय मान्छे किन भने? किनभने त्यो क्वालिफिकेसन भनौँ न प्रभु यीशु ख्रिस्टमा थियो। प्रभु यीशु मसीहलाई पनि भन्छ यिनी मेरो प्रिय पुत्र हुन् जससँग म खुसी छु। अब उहाँहरूको एउटा काम चाहिँ सिमिलर थियो। त्यो काम चाहिँ के थियो भनेदेखि नि, पुरानो बाचामा दाउदले परमप्रभुको घरलाई चाहिँ उसले आफ्नो जीवनको निन्द्राभन्दा, आफूभन्दा पनि प्रिय चाहिँ उसले केलाई मानेको हामी देख्छौँ? परमप्रभुको घरलाई। यसैले तपाईँले आज भजन सङ्ग्रह 26 अध्याय 27 अध्यायमा पढ्नुभयो भने लेखेको छ, प्रभु म तपाईँको निवास स्थानलाई प्रेम गर्छु, म तपाईँको निवास स्थानलाई प्रेम गर्छु, म त तपाईँको वासस्थानलाई म जबसम्म पाउँदिनँ मेरो आँखालाई सुत्नु पनि दिन्न भनेछ उसले। मतलब यति साह्रो उनी चाहिँ परमेश्वरको उपस्थिति हुने जग्गा, त्यो प्रभुको घरप्रति उनको चिन्ता थियो। अनि त्यही काम प्रभु यीशु मसीहले संसारमा गर्न आउनुभयो। प्रभु संसारमा एउटा मण्डली बनाउन आउनुभयो, एउटा परमेश्वरको वासस्थान, प्रभु बस्ने जग्गा बनाउनको लागि प्रभु आउनुभयो, प्रभुको उपस्थिति हुने जग्गा आज बनाउनको लागि प्रभु यीशु मसीह आउनुभयो। यसैले बाइबलमा दाउदले चाहिँ नि परमेश्वरको कामलाई बोकेको थियो, जुन काम चाहिँ भविष्यमा प्रभु यीशु मसीहले गर्नेवाला थियो। त्यो चिजलाई बुझ्नको लागि चाहिँ हामी प्रेरितको पुस्तक 15 अध्यायको 15 र 16 पदलाई अलिकति हामी पढौँ। हेर्नुहोस् है, यति मिठो कुरा चाहिँ मैले भन्नु खोजिरहेको कुरा चाहिँ आज हाम्रो निम्ति इम्पोर्टेन्स चाहिँ प्रभुको उपस्थिति हो। पढ्नुहोस् त।
अनि योसँग भविष्यवक्ताहरूका वचन मिल्दछन्, जस्तो लेखिएको छ, यी कुरापछि म फर्किनेछु र दाउदको ढलेको तम्बु म फेरि बनाउनेछु अनि यसका भग्नावशेषहरू म फेरि बनाउनेछु र यसलाई म खडा गर्नेछु र बाँकी रहेका मानिसहरूले र सबै अन्य जातिहरूले जो मेरो नामले बोलाइँदछन् प्रभुलाई खोजुन् र यी सबै कुरा गर्नुहुने परमप्रभु यसो भन्नुहुन्छ।
मिल्दछन् जस्तो लेखिएको छ, म फर्कनेछु, दाउदको ढलेको तम्बु म फेरि बनाउनेछु, यसका भग्नावशेषहरू म फेरि बनाउनेछु, म खडा गर्नेछु, र बाँकी रहेका मानिसहरूले, सबै अन्य जातिहरूले मेरो नामले बोलाइँदैछन्, प्रभुलाई खोजुन्, यी सबै कुरा गर्नुहुने। अब यो किन नयाँ बाचामा दाउदको ढलेको तम्बुको कुरा आयो? अब त्यो कुरा सानो बुझ्नको लागि तपाईँले याद गरिराख्नुहोस्। दाउदले यसको मतलब एउटा तम्बु बनाएको रहेछ, अनि त्यो तम्बु चाहिँ ढलेको रहेछ। अब त्यो कुरा चाहिँ यहाँनिर सुसमाचारमा लिएर जोड्दैछ। याकुबले त्यो कुरा चाहिँ सुसमाचारमा लिएर जोड्दैछ। हेर्नुहोस् है, दाउदले बनाएको तम्बु यो सुसमाचारसँग के सरोकार राख्छ? के हो दाउदले के कस्तो तम्बु बनाएको थियो? तपाईँले यो कुरा चाहिँ बुझ्नको लागि पहिलो इतिहास 16 अध्यायको 1 पद पढ्नुपर्छ। पढ्नुहोस् त, त्यहाँनिर भन्छ है कि उनले एउटा तम्बु बनाएको थियो अरे, अनि त्यो तम्बुमा चाहिँ आज परमप्रभुको बाचाको सन्दुक लिएर राखेको थियो भन्छ है। पढ्नुहोस् त।
अनि तिनीहरूले परमेश्वरको सन्दुकभित्र ल्याए र त्यसलाई दाउदले त्यसकै निम्ति टाँगेको पालको बीचमा राखे।
बस त्यति मात्रै पढौँ। एउटा तम्बु बनाएको रहेछ, एउटा पाल बनाएको रहेछ, अनि त्यो पालभित्र चाहिँ परमप्रभुको सन्दुक राखिएको रहेछ। अब सन्दुकले चाहिँ प्रभुको उपस्थितिलाई बताउँथ्यो। यसकारण तपाईँले सावल र दाउदको जीवनको एउटा फरकपनलाई के देख्नुहुन्छ भने, सावलले तकरिबन 40 वर्षसम्म इजरायलमाथि राज्य गरे, उनी राजा भए, तर उनले कहिले पनि परमप्रभुको करारको सन्दुकलाई राख्ने ठाउँ उसले पाल कहिले पनि बनाउने कुरा गरेन। उसले आफ्नो 40 वर्षको राज्यकालको अवधिलाई आफूलाई शक्तिशाली बनाउनुमा, आफ्नो शासन र शक्ति बलियो बनाउनुमा नै उसले आफ्नो समयलाई बर्बाद गरे। फलस्वरूप न सावल बाँच्यो न साउलका छोराहरू नै बाँच्यो कि साउल पछि सिंहासनमा बस्नका लागि।
तर तपाईँले दाउद यस्तो मान्छे देख्नुहुन्छ, जसै दाउद राजा भए उनले पहिलो काम के गर्छ? किरत यारिममा भएको करारको सन्दुकलाई चाहिँ नि आज उसले यरूशलेममा ल्याउनका लागि सबैभन्दा पहिलो काम उसले पहिलो कुरा करारको सन्दुक चाहिँ किरत यारिममा छ, त्यो चाहिँ यहाँ राजधानीमा ल्याउनु पर्छ, यो चाहिँ मेरो भवनको छेउमा ल्याउनु पर्छ, यहाँ ल्याउनु पर्छ। अर्थात् राजा दाउद चाहिँ प्रभुको उपस्थितिलाई खोज्ने मान्छे थिए, तर साउल चाहिँ परमेश्वरको उपस्थितिलाई खोज्ने मान्छे थिएन। यिनले कहिले पनि करारको सन्दुकलाई पालमा ल्याउनु पर्छ, मन्दिर बनाउनु छ भन्ने कुरा साउलले कहिले पनि गरेन। त्यसैले प्रभुलाई त्यो व्यक्ति चाहिँ इम्पोर्टेन्ट लाग्छ जुन व्यक्तिले चाहिँ प्रभुको उपस्थितिलाई चाहिँ महत्त्वपूर्ण सम्झन्छ। मेरो लागि चाहिँ आज महत्त्वपूर्ण चाहिँ प्रभु यीशु मसीहको उपस्थिति हो। जसरी आज मोसाले भन्दैछ, मेरो लागि कनान महत्त्वपूर्ण होइन, तर मेरो लागि चाहिँ प्रभु तपाईँको उपस्थिति महत्त्वपूर्ण हो। आज तपाईँ र मैले पनि यो कुरालाई भन्नुपर्छ, प्रभु मेरो लागि स्वर्गीय महत्त्वपूर्ण होइन, तर मेरो लागि तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ बेगरको स्वर्गीय मलाई आवश्यक छैन, तर तपाईँ सहितको स्वर्गीय मलाई खाँचो छ। त्यसैले मेरो निम्ति प्रभुको उपस्थिति चाहिँ आज खाँचो छ। त्यसैले प्रभुको उपस्थितिमा जिउनु, प्रभुको उपस्थितिमा बाँच्नु, प्रभुको उपस्थितिको प्रतीक्षा गर्नु आज हाम्रो चाहिँ यो समयको आवश्यकता हो। यसैकारण आज परमेश्वरले ती सङ्कटमा बन्धनमा भएका इजरायलीहरूलाई एउटा मिठो आशा दिएर गए। अब तिमीहरूको 70 वर्षको बन्धुवाईको समय सिद्धिँदैछ, रमाऊ, घर बनाउनु ताला, खुसी मनाऊ, किनभने अब अभिषिक्त राजाले तिमीलाई भेट्दैछ, म तिमीलाई भेट्न आउँदैछु। त्यसैले प्रभु यीशु मसीह तपाईँ र मलाई चाँडै भेट्न आउँदै हुनुहुन्छ। हामी अहिले सङ्कटग्रस्त समयहरूमा छौँ। विभिन्न प्रकारका परिस्थितिले हामीलाई बाँधेको छ। परिस्थितिले हामीलाई आज चैनमा राख्न दिँदैन, हामीलाई अशान्तिमा, सबै प्रकारका चिन्तामा डुबाएर राखेको होला। तर आजदेखि तपाईँले आफ्नो चिन्तालाई फ्यालिदिनुहोस्, रमाउन सुरु गर्नुहोस्, त्यो महिमाको आशातिर आफ्नो नजर उठाउनुहोस्। अब त्यो हाम्रो निम्ति छुटकारा लिएर आउँदै गर्नुहुने अभिषिक्त मुक्तिदाता जो चाँडै आउँदै हुनुहुन्छ, जसले हामीलाई शारीरिक, आर्थिक, सामाजिक, संसारिक सबै प्रकारका छुटकारा लिएर उहाँ आउँदै हुनुहुन्छ। अनि हामी महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछौँ। यो पृथ्वीले पनि प्रवेश पाउनेछ अनि तपाईँ र म पनि आज त्यो महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश पाउनेछौँ। त्यसैले आज सङ्कटबाट अब महिमातिर हामी प्रस्थान गर्दैछौँ। त्यसैले हाम्रो फ्युचर चाहिँ बडो ब्राइट छ, बडो सुन्दर छ, बडो मिठो छ। तर तपाईँ र मैले देखिने परिस्थितिलाई चाहिँ नजर उठायौँ भने चाहिँ निराशपूर्ण हुन्छ। त्यसैले देखिने कुरामाथि आशा गर्नु हुँदैन, तर हामी नदेखिने कुरामा आशा गर्दैछौँ। त्यो बादलभित्रको महिमालाई हेरेको जस्तै नि आज हामीले प्रभु यीशु मसीह जो उहाँको मिठो आगमनको आशा राखेर अब हामी धीरज, केही समय चाहिँ अब हामीलाई के को खाँचो छ? धीरजको खाँचो छ। त्यसैले बडो धैर्यतापूर्वक हामीले छुटकाराको बाटो हेर्दै जिउनुपर्छ। प्रभुले तपाईँ र मलाई सहायता गरेका हुन्। सबैलाई जय मसीह की।
तर अझै पनि तिमी अल्झिरहन्छौ, भौतारिँदै यहाँ वहाँ डुलिरहन्छौ। चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने। तर के यो निश्चयता छ, तर के तिमीलाई यो निश्चयता छ? तीर्थ धाम गर्यो अनेकौं भाकल पनि, जीवन अधुरो हुँदा आफैलाई घृणा गर्यो। जीवन अधुरो हुँदा सधैँ नै निरीह बन्यो। तर के अझै पनि तिमी अन्धा बन्दछौ? जानी बुझी विनाशतिर बढिरहन्छौ। चाहना तिमी मुक्ति पाउने आशा पनि छ होला स्वर्ग जाने, तर के तिमीलाई यो निश्चयता छ? तर के तिमीलाई यो निश्चयता छ? जीवनको अर्थ बुझ, यसैको मूल्य पनि। तिमीलाई प्रेम गर्ने प्रभु यीशु मात्र हुन्, तिम्रा लागि जीवन दिने प्रभु यीशु मात्र हुन्। अब तिमीले उनैलाई विश्वास गर है, उनैबाट तिमीले मुक्ति पाउँछौ है। चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने, तर के तिमीलाई यो निश्चयता छ? तर के तिमीलाई यो निश्चयता छ?